गुन्द्री पनि छैन।
अरू अर्को चाहिँ
छैन छैन।
उनीहरू छैन त,
अनि यहीँ सुत्ने हो नानी, यहीँ सुत्ने हो।
नानी यहीँ हो।
नानी यहाँ सुताउने, यहाँ नानी सुताउने, आमा त्यहाँ सुताउने, हामीहरू यो भुइँमा चाहिँ अब के हुन्छ हुन्छ।
त्यो बिर्सक्यो। ठिक छ, त्यो माथिको पाल छ नि, यो पनि टाल्नुपर्छ होला हौ।
अँ अँ
हामी त म त भुइँमा सुतेको छु नि। यहीँ अब छोरी चढ्नु परेन राति।
ओहो हो, यसलाई यसो गरौँ न, यसलाई अलिकति तानौँ कि
यही ओछ्याउँछु एउटा फम। अनि
आउँछ यो
आउँछ नि। ल यसलाई सट्ट हालौँ त्यहाँ, त्यो निकालेर
कुन, यसलाई कति काट्ने?
यसलाई सुरुमा हालौँ यहाँनिर, अनि कति निस्किन्छ त्यहाँनिर काटौँ न।
झुल निकाल्नु रहेछ भाइ।
काट्नै पऱ्यो भने बाबु। ल उता उता उतै लग, ल अर्को एउटा ल्याऊ, बरु हिट फर्म बरु उयो ल्याउँला।
यसलाई यहाँ काटिहाल्नुपर्छ के गर्नु?
वटाहरू के के छन् हेर्नु।
अँ भाटा छ बुवा, भाटा छ?
हजुर, बाटो छ नि होला, बाहिर बनाउनु हुन्छ नि, बाँस छ त।
अँ हेर्नु त
यो त टेम्पोररी मात्रै भयो नि त फेरि।
मजाले।
यता माथि के लाउने
माथि अलिक मजाले नै ठोक्न पर्ने अवस्था छ यार यो।
हजुर? यो अहिलेलाई चाहिँ हामीले टेम्पोररी गरिदिएर जाउँ कि फेरि अर्कोचोटि आउँदाखेरि मजाले।
अर्को चाहिँ आउँदाखेरि चाहिँ अलिक मजाले मिलाएरै गर्नुपर्छ, यो भएन।
अब हेर्नु त, यो माथि पालै पाल रहेछ यार यो
यहाँ त उयो पनि लाउनु पऱ्यो नि त फेरि, यस्तो प्लाईको सिलिङै जस्तो पारिदिनु पर्ने रहेछ त।
प्लाईको।
नभए पनि फर्मनै पनि ठोक्नुलाई यहाँनिर त्यो त।
अनि नानी चाहिँ यहीँ सुत्ने हो आमा?
अँ, छोरी यहीँ सुत्छ त नानीसँग।
अनि तपाईँहरू
म त्यहीँ भुइँमा सुत्छु त।
नानी यहाँ नहेर्नु न, यहाँ ठोक्दैछौँ।
अनि यहाँ नल्याउनु, बाहिर लानु त नानी एकछिन।
अँ
एकछिन लैजा,
यता भित्र छ बस्ने ठाउँ।
नभए यता लैजा न, कुनामा छ त।
अँ जाऊ उता जा नानु, यहाँ हामी बनाउँदैछौँ क्या अहिले, बुझ्यौ?
नानी लड्छ नि।
नानी लड्छ, उता लैजाऊ।
यताले म बोक्छु कि गरे यतै राखेको छु मैले खाना।
अर्को नि फर्म कहाँ छ? अर्को फर्म ल्याउनु ल्याउनु, त्यो पनि ल्याउनु त।
अर्को छ बाबै, छ भने ल्याइदिनु न। ल्याउनु हुँदैछ त्यहाँ छ होला।
सुलेसी सुलेसी छैन,
के छ?
सुलेसी
तुलसी छ? छ।
ल्याउनु। ढोकाको अवस्था
ढोका पनि रहेन रहेछ है,
छैन, ढोका भेट्नु भएन
म ल्याउँछु ल्याउँछु, म ल्याउँछु।
यहाँ भङतिर छ। ल हजुर यहाँ राख।
माथि पनि पुरै खुल्ला रहेछ है।
ल
मान्छे साह्रो हुन्छ के हुन्छ भनेर हामीले एउटा फ्रेम चाहिँ ओछ्याएर अब गुन्द्री सुन्द्री छैन, एउटा
होइन ठिक छ। अब यो अरू अर्को चाहिँ
गुन्द्री पनि छैन।
छैन छैन।
उनीहरू छैन त,
अनि यहीँ सुत्ने हो नानी, यहीँ सुत्ने हो।
नानी यहीँ हो।
नानी यहाँ सुताउने, यहाँ नानी सुताउने, आमा त्यहाँ सुताउने, हामीहरू यो भुइँमा चाहिँ अब के हुन्छ हुन्छ।
त्यो बिर्सक्यो। ठिक छ, त्यो माथिको पाल छ नि, यो पनि टाल्नुपर्छ होला हौ।
अँ अँ
हामी त म त भुइँमा सुतेको छु नि। यहीँ अब छोरी चढ्नु परेन राति।
ओहो हो, यसलाई यसो गरौँ न, यसलाई अलिकति तानौँ कि
यही ओछ्याउँछु एउटा फम। अनि
आउँछ यो
आउँछ नि। ल यसलाई सट्ट हालौँ त्यहाँ, त्यो निकालेर
कुन, यसलाई कति काट्ने?
यसलाई सुरुमा हालौँ यहाँनिर, अनि कति निस्किन्छ त्यहाँनिर काटौँ न।
झुल निकाल्नु रहेछ भाइ।
काट्नै पऱ्यो भने बाबु। ल उता उता उतै लग, ल अर्को एउटा ल्याऊ, बरु हिट फर्म बरु उयो ल्याउँला।
यसलाई यहाँ काटिहाल्नुपर्छ के गर्नु?
वटाहरू के के छन् हेर्नु।
अँ भाटा छ बुवा, भाटा छ?
हजुर, बाटो छ नि होला, बाहिर बनाउनु हुन्छ नि, बाँस छ त, बनाइदिनु न।
अँ हेर्नु त यसलाई। यहाँ त सामान रहेछ यहाँ अलिअलि। लु आमा यो सामान निकाल्नु त्यतापट्टिको, यो डाइपर साइपर के के रहेछ? अँ होइन अब यो यता त भइगयो कि, यहाँ सामान यिनीहरूले निकाल्नु त, बाहिर निकाल्नु यिनीहरू। हो ग्यास निभाउनु
यहाँ त बालेको छैन हजुर, बालेको छैन।
हो।
हो रे।
यस्तो गरेर यहाँ एकछिन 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 एकछिन।
माइक पर्दैन भाइ। ल
यो त टेम्पोररी मात्रै भयो नि त फेरि।
मजाले।
यता माथि के लाउने
माथि अलिक मजाले नै ठोक्न पर्ने अवस्था छ यार यो।
हजुर? यो अहिलेलाई चाहिँ हामीले टेम्पोररी गरिदिएर जाउँ कि फेरि अर्कोचोटि आउँदाखेरि मजाले।
अर्को चाहिँ आउँदाखेरि चाहिँ अलिक मजाले मिलाएरै गर्नुपर्छ, यो भएन।
अब हेर्नु त यो माथि पालै पाल रहेछ यार यो
यहाँ त उयो पनि लाउनु पऱ्यो नि त फेरि, यस्तो प्लाईको सिलिङै जस्तो पारिदिनु पर्ने रहेछ त।
प्लाईको।
नभए पनि फर्म नै पनि ठोक्नुलाई यहाँनिर त्यो त।
अनि नानी चाहिँ यहीँ सुत्ने हो आमा?
अँ छोरी यहीँ सुत्छ त नानीसँग।
अनि तपाईँहरू
म त्यहीँ भुइँमा सुत्छु त।
नानीलाई यहाँ नल्याउनु न, यहाँ ठोक्दैछौँ।
अनि यहाँ नल्याउँदा बाहिर लानु त नानु एकछिन
अँ
एकछिन लैजा,
यता भित्र छ बस्ने ठाउँ।
नभए यता लैजा न कुनामा छ त।
अँ जा उता जा नानु, यहाँ हामी बनाउँदैछौँ क्या अहिले, बुझ्यौ?
नानी लड्छ नि,
नानी लड्छ, उता लैजाऊ।
यताले म बस्छु कि बुवाले?
अब ठिक छ बुवा, यो यस्तै खालको अर्को ल्याउँ त, ढेपै यो यता बानौँ अनि अर्को त बाँधिदिउँ। अनि अहिले यतिको तातो भइरहन्छ, अनि हामी फेरि अर्कोचोटि पर्मानेन्टलाई चाहिँ यो पक्रिनु त। यहाँ म बाहिर त्यसै डोरी हेरेर आउँछु। अहिले यहाँ डोरी थियो त, यहाँ अहिले भर्खर काटेर फालेको खै अहिले। हो
बाबा बसेर खुवा न यहाँ भुइँमा आइज, पिँढा ल्याइदिन्छु।
त्यो पाल पारौँ न
खै अहिले अहिले छ
यता खुवा न बसेर। यो कोसेलीले
बिस्तारै छोडिन्छ है।
यो त कहाँ छोड्छ
अँ भयो बाबा,
यो बाबा।
अँ हुँदैछ।
अब अर्को पनि चाहिन्छ त्यहाँ।
ए सरी, एउटा अर्को पनि चाहिन्छ बहिनीले भन्दा।
उता थेल भयो एकछिन भयो क्या,
भयो
एकछिन भयो यो हिटफोन
यसले पाल बनाउँदैन र अहिलेसम्म घेरा बेरा केही छैन
केही रहेनछ।
थिएन हजुर, थिएन,
पक पक पक, यो चुडियो नि त फेरि।
छैन, यसलाई बाँधौँ न, त्यसलाई बाँध्नुपर्छ, यसलाई बाँध्नु
काट्नु परेन फर्म।
परेन। यसलाई यो अहिले यतिकै राख्यो कि अब फेरि थम त अझै चाहिने हो नि त यहाँ त, यसले मात्रै भएन।
बच्चालाई तातो हुनुपर्ने, आमाले ख्याल गरिदिनु, किनकि त्यो बच्चा अब होइन यता यता उता अनि यता आमाले चाहिँ भनेको क्या
आमा त बिचरा उसैले तपाईँले चाहिँ अलिक विचार पुऱ्याउनु पर्ने त।
त्यसले त गर्मी भयो भने लुगा फ्यालिदिन्थे।
अब यहाँ माथि चाहिँ कसरी के गर्ने?
खोइ अर्को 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 भाटो बुवालाई भन्नु, बुवा अर्को भाटो रेडी भयो?
लु बाटो ल्याइदिनु
ए यहाँ रहेछ त।
कति बजी आउँछु भरे भित्र भाइ?
लु त।
ए यो यसलाई निकाल्नु त, यो
ए खिचिरहेको छ।
हो
पोखरा पोखिछ बिचरा, राखिदिने पनि रहन्छ। सामानहरू सबै प्लास्टिकमा कसले ल्याइदिएका होलान्, यो बिग्रेर।
अँ हिजो ल्याएका त्यहाँ सामानहरू
यहाँ एउटा अलि लाइट चाहिँ चाहियो है, फेरि एउटा लाइट पनि चाहियो।
एउटा अलिक ठुलो खालको लाइट हालिदिनु पर्ने भयो। र
किनकि त्यो तार जोडाएर यो हिटर थोडा होइन, अब नेक्स्ट टाइममा
हिटर चार्ज छैन अरे क्या,
रात परिहाल्यो होइन, आएन भयो आउनुपर्छ नि रमेश भाइ आउनुपर्छ।
अँ ल आवाज आउँदा
हो त्यो डोरी छैन सुत्नेहरू, हो त्यो सुत्ने त्यहाँ बाँध्न भइहाल्छ।
काट्ने चाहिन्छ क्या हो? काट्न त चाहिँदैन बाँस त। यो के हो यो बोरा
खै कहाँ गयो?
झन् यसलाई यहीँ खादिने कि यसको अलिकति त्यो उयो बनाएको होला कि त्यहाँ पनि।
अँ
भाइ यो सुत्ने
हजुर
ल होइन भयो सर, परेन पर्दैन।
दिपकजी यो लिनु त बाँध्नु पर्दैन।
ल
अनि हजुर चाहिँ यहीँ सुत्ने मुनि जाडो चिसो हुँदैन यहाँनिर?
हुन्छ नि, एउटा फर्म ओछ्याएर सुत्दैछु अनि के गर्नु अनि?
एक्लै छोडौँ भन्दा हात पुग्दैन।
ल अहिले यति नै गरौँ कि सर, यसलाई ठेलाउँ खाटलाई है।
भित्तामा यति भएपछि अब चिसो पसेन नि त नानीलाई। बाबु त्यो उ गरेर
ल यसो भने धेरै नै भयो, यति अहिलेको लागि गर्दै गरौँ। अब
त्यही पनि भुइँमा सुताउने भन्दै थियो, लु सुत्केरी त भुइँमा हुँदैन, बरु खाटमा सुताउँ भनेर मैले नि।
होइन होइन,
ठिक छ। अब हामीले जो चाहिँ अहिले भर्खरै त्यो फाइबरको सिरक ल्याइदिएका छौँ होइन, त्यो हजुरले पनि ओढ्नु होला नानीको लागि छ भने होइन।
हजुर।
अब अहिलेलाई यहाँ जुन माथि देख्नुहुन्छ, यहाँहरूले देखिरहनु भएको छ, यो माथिबाट चिसो एकदमै आइरहेको छ, यहाँ त्यो खाली रहेछ है।
ए अनि यहाँ खाट रहेछ र अनि
अब यो म्याट पनि नलाएको अवस्था थियो। अब हाम्रो टिम अब दिपकजी, कुमारजी, हामीले अब यो अहिले चाहिँ टेम्पोररी रूपमा सेफ्टी भएको छ। र म यति चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हामीले यो दुखेको घाउमा पक्कै पनि मलम लाउने प्रयत्न गर्छौँ र फेरि अर्को पटक अब आजै होइन भोलि नै आएर हामीले अब आजलाई चाहिँ टेम्पोररी उहाँलाई अलिकति सजिलो भयो, भोलि चाहिँ आएर हामीले माथिको लगाइदिने।
अब अहिलेलाई चाहिँ भयो जस्तो लाग्यो होइन।
है।
अब अहिलेलाई चाहिँ यति नै भयो।
अनि अब यो खाट पनि अलिक सानो रहेछ, यसलाई बरु भर्सक अलिकति प्लाईको लगाएर ठुलो बनाउन सकिन्छ कि भनेर त्यो पनि हामी हेर्छौँ।
यहाँ यो त पुरै बार्नु पर्ने अवस्था छ नि।
र उहाँहरूको अब यो यति अब यहाँ तिनजना बस्नुहुन्छ, अब सुत्ने पनि ठाउँ रहेन रहेछ।
यो डाइपर हो यो,
हेर्नुहोस् त अब कस्तो विडम्बना, यो परिवारमा ठुलो वज्रपात परेको छ।
बाजे
कानुनी पाटो एकातिर छ, कानुनले यसलाई पक्कै पनि निष्पक्ष रूपमा छानबिन गरेर पीडितलाई न्यायको पक्षमा उभिन्छ भन्ने एउटा आशा छ र निरन्तर म कानुनी रूपमा नि बुझिरहेको छु।
पर्दैन, मेरोमा गयो पर्दैन, हाम्रो होइन, भाइहरूको पर्दैन।
यो कानुनमा गइसकेको कुरालाई यसलाई धेरै कोट्याउनुभन्दा पनि कानुनले यसलाई पक्कै पनि न्यायको पक्षमा उभिन्छ भन्ने आशा र अपेक्षा छ। यो परिवारमा अझै पनि सहयोगको खाँचो रहेको छ। यहाँहरूले आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने यथाशक्ति आर्थिक सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यही नै हो। अब यतापट्टि यो टिनबाट यताबाट नि ढोका पनि रहेन रहेछ, अब यो अलिकति
ल
छैन हजुर,
ल
असुरक्षित।
छैन, दुःख छ।
ल, विशेष गरी त म के भन्न चाहन्छु बाजे, पूर्वेली अनलाइन टिभी यो भाइ हाम्रो रमेश भाइ र दिपकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म धन्यवाद दिन जान्दछु, किनभने म पीडित हो मान्छे हुँ।
हजुर,
अब म मेरो यो दुःख यस्तो छ, तपाईँहरू आउनुभयो, जय जय नेपाल छ, यस्तैको हो। अब तपाईँहरूले जे ताकेको म गरिब पीडित छु, म जेमीको काम गरेर खाने मान्छे हुँ, तर मलाई यस्तै दुःखको कास्टी आयो, मैले बेहोरेर लानु पर्यो।
ल ल र ल ल बाजे, तपाईँ ढुक्क हुनुहोस्, हामी छौँ साथमा।
ल
विशेष गरी रमेश भाइ र दिपक भाइ हाम्रो सम्पूर्ण भाइलाई चाहिँ टिमलाई चाहिँ विशेष विशेष म धन्यवाद पनि म भन्न चाहन्छु र यसरी नै राम्रो काम गर्दै जानु होला।
होइन हजुरले त्यो ओछ्यान मिलाइदिनु त, नानीलाई गाह्रो भइसक्यो। हस् होइन
जहिले पनि कुमार राई साथ छ है भाइहरूको। ल ल तपाईँ ढुक्क हुनुहोस्, अर्को केही के हुन्छ
हजुरले यो चाहिँ मिलाइदिनु न, पहिला बेड मिलाइदिनु न।
हजुर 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 हजुर
भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। जति पनि सहयोगी मन छ, जोडिनु चाहनुहुन्छ भने हाम्रो रमेश भाइसँग होइन कन्ट्याक्ट गर्नु कि कोसँग कन्ट्याक्ट गर्नु, हाम्रो रमेश भाइसँग कन्ट्याक्ट गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ हस्।